गल्लीमा छोरा, दुईजना त भेट्नै हुन्न काट्न थाल्छन् कोरा। राम्रो काम गर्ने मान्छे पुग्ने छैन ठाउँमा, हत्या हिंसा अत्याचार बढ्यो हाम्रो गाउँमा। यता पनि तानातान उता पनि तानातान, शत्रुसँग होइन यहाँ दाजुभाइ नै हानाहान। है कहिले बन्छ हाम्रो ठाउँ, कहिले हुन्छ विकास, को चाहन्छ हाम्रो ठाउँको कहिले नहोस् निकास। प्रगति त जेरो नै भन त उँधो उँभो। यो छेउ कुनो, यो छेउ कुनो, यो छेउ कुनो, यो छेउ कुनो, छेउ कुनो।
बुवा, 1000 रुपियाँ दिनु न।
के को तिमीलाई 1000 रुपियाँ बिहानै बिहानै चाहिन्छ? अस्तिको दिन 1500, हिजो 500, आज फेरि 1000 रुपियाँ। यस्तो खर्च किन?
भए बुवा, जसरी पनि चाहिन्छ मलाई। आज म साथीहरूसँग घुम्न जान्छु।
किन जानु पर्यो घुम्न? चाहिने नचाहिने ठाउँमा पैसा खर्च गर्नलाई मसँग पैसा छैन।
हे बुवा, म जान्छु भनेपछि जान्छु जान्छु, मलाई चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ के।
धेरै जिद्दी नगर। 1000 रुपियाँ त के, मसँग त फुटेको कौडी नै छैन।
मलाई चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ। खुरुक्क ल्याउनु त मलाई पैसा।
हे भगवान, यस्तै पारा हो भने तैँले त मलाई काङ्गालै बनाउने भइस्। बरु हात्ती पाल्न सजिलो होला, अहिले 21औं शताब्दीमा यो छोरी पाल्न गाह्रो छ।
ठिक भन्नुभयो ड्याडीले, छोरी पाल्नुभन्दा त हात्ती पाल्नु नै ठिक हुन्छ। हात्तीलाई पढाउनु पनि पर्दैन, घुम्न जान्छु पनि भन्दैन, अनि हजारौँ पैसा दिनु पनि पर्दैन।
हे भगवान, यो छोरीको लागि राम्रो एउटा ज्वाइँ खोजेर ल्याइदिनु। यस्ता छोरी त कङ्गालै बनाउने भयो, खालि पैसा पैसा।
नमस्ते।
नमस्ते। के कामले पाल्नु भएको होला कुन्नी?
म त विशेष डेरा पाउँछु कि भनेर आएको।
ए डेरा, तपाईँ एक्लै हो? भित्रै आउनुहोस् न।
ए हुन्छ, म सहित दुईजना साथी छन्।
तिनजनालाई त छैन भाइ।
के भन्दै हुनुहुन्छ? मैले त कुरा बुझेन नि।
मैले सोचेको मतलब मेरो घरमा डेरा खाली छैन।
किन छैन कोठा खाली? त्यो पल्लोपट्टिको कोठा खाली छ त बुवा, दिँदा भइहाल्यो नि।
अँ, पल्लोपट्टि कोठा खाली छ भने दिए भइहाल्यो नि।
कसरी दिनु कोठा? तपाईँको बिहे भएको छ कि छैन?
छैन छैन, अहिलेसम्म त लभ त परेको छैन, कहाँबाट बिहे हुनु? मेरो त के, मेरो दुईजना साथीहरूको त बिहे भएको छैन।
साह्रै नराम्रो। बरु उनीहरूको बिहे भइदिएको भएदेखि हिसाब मिल्थ्यो कि।
काठमाडौँमा डेरा पाउन त गाह्रै छ, झन् त्यहीमाथि बिहा नभएको मान्छे।
बस त्यस्तै मैले मान्छे खोजिरहेको थिएँ। ल तपाईँलाई एउटा कोठा पक्का भयो।
तर एक महिनाको भाडा चाहिँ सुरुमै दिनुपर्छ नि।
मसँग 1000 रुपियाँ छ, यो लिइराख्नुहोस् अहिले।
बरु बाँकी पैसा चाहिँ भोलि दिनु। ल बुवा, म गएँ, मलाई पैसा पाइहाल्यो।
त पैसा पाएपछि त गइहाल्छस् नि। तपाईँ के टल्लो परेर हेरिया, कहिले मान्छे नदेखे जस्तै।
ठ्याक्कै मेरो बहिनीको याद आयो, मेरो बहिनी नि यस्तै छिन्।
के दिदीबहिनीको कुरा गर्नुभएको? दिदीबहिनीको कुरा गर्ने भए उतै जानु।
ए पेस्की चाहिँ सुरुमा लिने, अनि त्यहाँबाट अहिले चाहिँ जानुहोस् भन्ने, मेरो पैसा खुरुक्क दिनुहोस्।
होइन, किन रिसाउनु भएको? तपाईँलाई एउटा कोठा त पक्का भयो नि, तर अबदेखि दिदीबहिनीको कुरा नगर्नु।
ल ठिक छ, त्यसो भए दिदीबहिनीको कुरा गर्दिनँ, जहिले पनि गर्लफ्रेन्डको कुरा गर्छु है त। ल अहिले म गएँ है त, सामान लिन।
कहाँ? ए ल ल।
ल।
तेरो छोरी कस्तो खालि पैसा पैसा भनेर दिक्क लागेछ।
तपाईँले मलाई के भन्नुहुन्छ? तपाईँकै छोरी त त्यस्तै छे।
तिम्रै बानी व्यवहार लाग्यो होला नि।
बेला भइसक्यो यार, आउँदै आउँदैन, कहाँ गयो त्यो? यत्रो टाइम भइसक्यो। अरे ओ 12 फुटे, त्यो कस्तो ठाउँमा कोठा लिस् तैँले यार?
त्यही त, भेट्नलाई गाह्रो छ यार।
होइन हो कान्छा, कम त मुस्किल छ अहिले।
ओ मिस्टर, गफ हाल्दै बसिरहेछौ, खोइ त बाँकी पैसा?
के को पैसा?
कोठा भाडा।
आजको आज म कहाँबाट ल्याउँ पैसा? त्यो त म दिइहाल्छु नि।
यस्तो कुरा नगर मलाई, जसरी भए पनि आजै चाहिन्छ।
आज त भए पो दिनु,
मलाई अरू कुरा केही थाहा छैन, मलाई चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ चाहिन्छ।
आज त मसँग छँदै छैन।
आजै चाहिन्छ।
छैन भनेपछि त छैन छैन,
चाहिन्छ भनेपछि चाहिन्छ, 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 चाहिन्छ भनेको सुनेन?
छैन भनेपछि छैन छैन, छैन भनेपछि छैन छैन, छैन भने सुनेन।
त्यही रूप देखेर त त्यो कोठामा बसेको, कम बाटो छ त्यो।
आज फिल्म हेर्न जानु छ कि, त्यही भएर अलिकति भए पनि दिनु न।
आज त मसँग पैसा अलिकति पनि छैन।
कमसेकम फिल्म हेर्नुलाई त पैसा दिनुस्।
किन माग्नुहुन्छ त्यति जाबो पैसा? फिल्म हेर्नै जानु छ भने मलाई भन्नुहोस् न, म लिएर गइहाल्छु नि।
ओइ हेर न, त्यसले के कुरो गर्दैछ।
यसले गफ त केटीसँग खतरा हानिरहेको छ यार, बल्ल तल्ल कामको कुरा गरे जस्तो छ।
तपाईँसँग फिल्म हेर्ने पैसा छ भने त जाऊँ न त।
तिमीलाई दिने पैसा पो छैन त, फिल्म हेर्ने पैसा त छ नि, जाउँ न त। तिमीलाई कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो लाग्यो मलाई त।
ए त्यसो भए उहाँ पर बसेर कुरा गरौँला नि है। त्यो छ नि फिल्ममा हिरो हिरोइनको लभ चाहिँ मलाई अति मन पर्यो के।
मलाई पनि अति मन पर्यो।
त्यसरी हिरो हिरोइनी लभ गर्दाखेरि तिमीलाई चाहिँ लभ गर्न मन लाग्दैन नि?
लाग्छ, तर
तर तिमी मसँग लभ गर्छौ त?
म तिमीसँग लभ गर्छु, तर एउटा शर्तमा।
शर्त? कस्तो शर्त?
के तिमी मसँग बिहे नगर्ने शर्तमा टाइम पासको लागि मात्रै लभ गर्छौ? किनकि मेरो बुवाले भन्नुहुन्छ हात्ती पाल्न सजिलो छ रे, मलाई पाल्न धेरै गाह्रो छ रे। त्यसैले मलाई तिम्रो विश्वास छैन। तिमी मसँग बिहे गर्ने कल्पना पनि नगर।
ल ल, मलाई तिम्रो शर्त मन्जुर छ,
अहिले चाहिँ ल ल भनेर पछि चाहिँ म तिमी बिना बाँच्न सक्दिनँ भनेर पछि लाग्यो भने के गर्ने नि? ल मलाई साथीको रूपमा स्वीकार्छु भनेर प्रमिस खाऊ।
प्रमिस।
प्रमिस?
हुन्छ।
ओके।
हाई, तिमी आइपुग्यौ?
अँ म आएँ आज तिमीसँग बिदा लिन।
बिदा? तर किन?
मेरो बिहा अर्कैसँग हुने पक्का भइसक्यो।
ए हो, त्यसो भए बधाई छ तिमीलाई। आज तिमीलाई म एउटा गजल सुनाउँछु है। सतहमा पौडी खेल्दै थिएँ म, तर समुद्रको गहिराई थाहै भएन। तब मात्र थाहा पाएँ समुद्रको गहिराई। त्यति बेला त म त डुबिसकेको थिएँ। गहिराइमा मोती हुन्छ भनेको जानेको मैले, त्यो गहिरामा डुबिसकेको म मोती टिपेर त्यो सतहमा आउन सकिनँ।